सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक नमन गर्दछु। प्रस्तुत युट्युब च्यानलको तर्फबाट सम्पूर्ण मित्रजनहरू, श्रोतावृन्दहरू, प्रेमीहरूलाई मेरो हृदयदेखि नै अभिनन्दन छ। यो प्रस्तुत युट्युब च्यानल ज्योतिष गुरुको तर्फबाट आज म यहाँहरू समक्ष अत्यन्त जीवन उपयोगी, आवश्यक र व्यवहारिक जीवनको लागि अत्यावश्यक कुरा लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। हाम्रो मानव जीवन अत्यन्त महत्त्वपूर्ण छ। जन्मैले मानव उच्च प्राणी हो। यो जन्म लिएपछि हामीले आफ्नो जीवनलाई जे जस्तो अवस्थाबाट गुज्रँदै गए पनि सुख दुःख अनेक भोग्नै पर्दो रहेछ। त्यो सुख दुःख अन्तर्गत हामीले जन्मबाट नै विभिन्न कुरा लिएर आएका हुन्छौँ र हिजोको जुन पूर्वजन्मको कर्मको फल र यो जन्मको कर्मको फल सँगसँगै हामीले भोग्दै जानुपर्ने हुन्छ। र हाम्रो जन्ममा एउटा कुण्डलिनी लिएर आएका हुन्छौँ हामीले, अथवा कुण्डलिनी भन्छौँ हामी यसलाई। ज्योतिष शास्त्र अन्तर्गतबाट कुण्डलिनीको रूपमा लिएको छ। त्यसलाई एउटा डायग्राम अथवा डायग्राफ अथवा चित्रको रूपमा त्यसलाई सङ्केत गरिएको छ। हाम्रो जीवनलाई कुण्डलिनीको रूपमा सङ्केत गरिएको छ। त्यो कुण्डलिनी के हो त भन्दा ज्योतिष शास्त्र अन्तर्गत पर्ने महाविद्याबाट बनाइएको एउटा खाका हो। र जुन समयमा हामीले जन्म्यौँ त्यो समयमा आकाशका विभिन्न ग्रहहरू, सूर्यसहित विभिन्न ग्रहहरू कुन कुन अवस्थामा, कुन कुन समयमा कहाँ कहाँ बसिरहेका छन् अथवा कति डिग्रीमा बसेका छन् भन्ने कुराको सङ्केत कुण्डलिनीले गर्दछ। जन्म समयमा हाम्रो संसारमा जम्मा 9वटा ग्रहहरू छन्। सूर्य सबै ग्रहका राजा हुन्। तिनै सूर्य सँगसँगै बुध, शुक्र, बृहस्पति, मङ्गल, शनि, चन्द्रमा, राहु र केतु, जम्मा 9वटा ग्रह, सूर्यसहित 9वटा ग्रहहरू यो आकाशमण्डलमा घुमिरहेका हुन्छन्। तर घुमिरहेका त हुन्छन्, कुन अवस्थामा कहाँ कहाँ बसेर घुमिरहेका हुन्छन् र कुनको अवस्था के छ, कुन ठाउँमा छन् त, कुन नक्षत्रमा छन्, कुन राशिमा छन्, कुन कुन राशिमा कुन कुन ग्रहहरू बसेका छन् भन्ने सन्दर्भ नै कुण्डली हो। त्यसै त्यो समयको आधारमा निर्धारण हुन्छ र समय जुन समयमा जन्मेको छ त्यही समयको कुन कुन ग्रहहरू कहाँ कहाँ बसेका छन् भन्ने कुराहरू कुण्डलिनीमा देखाएको हुन्छ। कुण्डलीमा जम्मा 12 घरहरू हुन्छ। ती 12 घरहरूमा कुन कुन स्थानमा कुन कुन ग्रहहरू बसेका छन् भनेर प्रष्ट रूपमा देखाउने समय होइन सन्दर्भ एउटा गणितीय हिसाबले व्याख्या गर्न सहिलो होस् भनेर 12वटा घर बनाएर एउटा कुण्डलिनी बनाइएको हुन्छ। त्यो कुण्डलिनी हाम्रो ज्योतिष शास्त्रमा हामीले हेर्ने गर्दछौँ। त्यसले भविष्यको कुराहरू पनि बताउँछ, वर्तमानका कुराहरू पनि भन्दछ र हिजोका कुराहरू पनि भन्दछ। भूत, वर्तमान र भविष्य बताउने जुन विद्या छ त्यसैलाई नै ज्योतिष भनेर भनिएको। ज्योति भनेको के हो भने प्रकाश हो। हामीले प्रकाश भए मात्रै हामी सबै कुरा देख्न सक्दछौँ। प्रकाश भएन भने हामी संसार केही देख्न सक्दैनौँ। प्रकाशको कारणले यो संसार हामीले देखेका हौँ, नत्र यो संसार पनि हामीले देख्दैनथ्यौँ। त्यस्तै यो ज्योतिष शास्त्रले बनाएको कुण्डली पनि एउटा ज्योति हो, प्रकाश हो। यो प्रकाश भएमा हामीले देख्न सक्दछौँ, भविष्य पनि देख्न सक्छौँ, वर्तमान पनि देख्न सक्छौँ र हिजोको कुरा पनि भन्न सक्छौँ। तर ज्योतिष कस्तो हुनु पर्यो भन्दा पारङ्गत हुनु पर्यो, परिपक्व हुनु पर्यो, त्यो ज्योतिलाई देख्न सक्ने हुनु पर्यो अथवा त्यो भविष्यलाई देख्न सक्ने दूरदर्शी हुनु पर्यो।
दूरदर्शी भएन पहिलाको कुरा पनि थाहा हुन्छ र भोलिको कुरा पनि थाहा हुन्छ। त्यो कुरा नै ज्योतिष हो। आज म यहाँहरू समक्ष अत्यन्त महत्त्वपूर्ण कुरा, ज्योतिष अत्यन्त महान शास्त्र हो। यसको व्यापकता कुरा साध्य छैन। ठुला ठुला महर्षिहरू जैमिनी, पराशर, भृगु, वराहमिहिर इत्यादि धेरै ऋषिहरूले ज्योतिष शास्त्र लेखेर जानुभएको छ। त्यसैलाई आधार बनाएर हामीले अहिले यहाँहरू समक्ष केही कुरा भन्न गइरहेका छौँ। कतिपय कुराहरू हाम्रो जीवनको लागि अति आवश्यक भएको हुनाले मैले यहाँहरू समक्ष राख्न खोजेको हुँ। अब हामीले यहाँ मैले मुख्य कुरा भन्न खोजेको के भन्छ, हाम्रो जीवनमा हामीले जन्म लिएपछि व्यवहार पनि गर्नुपर्दछ, व्यवहारमा रहनुपर्दछ। अब सबै मानिस सन्यास लिएर पनि हिँड्न सक्दैनन्, सबैले पुरुषार्थ गर्न सक्दैनन्। जसले पुरुषार्थ गर्न सक्दैन, जसले सन्यास लिन सक्दैन, उसको लागि गृहस्थ कर्ममा बस्नेहरूको लागि ज्योतिष शास्त्र अति आवश्यक छ। अब यहाँ मैले के भन्न खोजेको भन्दाखेरि हामीले गृहस्थमा रहँदाखेरि विवाह गर्नुपर्ने हुन्छ। अब विवाह गर्दाखेरि विभिन्न कुरा हेर्नुपर्ने हुन्छ, हैन? अब कुण्डलिनी जुराउनु पर्ने हुन्छ, नम्बर कति आयो भन्ने कुराहरू दुवै केटा र केटीको पनि हेर्नुपर्ने हुन्छ, कति आयो नम्बर भनेर, त्यो मिल्छ कि मिल्दैन भनेर, होइन? त्यो नम्बरमा के छ भने 18 भन्दा माथि आउनु पर्दछ। बढी सबैभन्दा बढी नम्बर 36 नम्बर हो, म्याक्सिमम् 36 बढीभन्दा बढी, तर मिनिमम 18 आउनु पर्दछ, तब मात्र ती केटा र केटीको विवाह हुन्छ भनेर ज्योतिष शास्त्रले भन्दछ। त्यो अङ्क गणितको सँगसँगै अर्को कुरा पनि छ, त्यो हो कुनै पनि केटा वा केटी होस्, उसको कुण्डलीमा मांगलिक योग परेको छ भने पनि, मांगलिक योग नै परेको केटा छ भनेदेखि मांगलिक योगै परेको केटीसँग बिहे गर्नुपर्ने हुन्छ। र यदि एउटाको मांगलिक योग छ अर्कोको छैन भने उनीहरूको विवाह गर्नु हुँदैन भन्ने ज्योतिष शास्त्रको मान्यता छ। त्यसैले हामीले त्यो जुराएर मात्रै हेर्नु पर्यो। मांगलिक दोष नभएको अवस्थामा मात्रै तिनीहरूको दुईटाको विवाह गरिदिन हामी सक्छौँ, किनकि अब एउटाको मांगलिक योग परेको छ अर्कोको परेको छैन भने हामीले त्यो विवाह गरिदिनु हुँदैन, किनकि मांगलिक योगले असर गर्दछ। त्यसकारण तर अब त्यसको उपायहरू पनि छन्। मांगलिक योग परेकाहरू धेरै मान्छेहरू मांगलिक योग परेका हुन्छन्, तर एउटाको हुन्छ एउटाको नहुन सक्छ, तर त्यसको उपायहरू गर्नुपर्दछ। उपाय गऱ्यो भने त्यो धेरै मांगलिक जुन दोष हो त्यो कम हुन्छ। त्यसैको लागि नै यहाँ मैले यहाँहरूसमक्ष केही कुरा भन्न गइरहेको छु। अब मांगलिक योग चाहिँ कस्तो छ भन्दाखेरि अब दुवैमा छ भने त्यसले केही समस्या हुँदैन, र कतिपय कुराहरू ग्रहहरू कहाँ कहाँ बसेका छन् त्यसले पनि मांगलिक योगलाई कटाउने र अथवा बढाउने काम पनि हुनसक्छ। त्यसलाई हामीले आफैले पनि हेरेर आफ्नो कुण्डलिनीमा आफैले पनि हेरेर अथवा अलिकति केही जान्ने भएका मान्छेबाट सल्लाह लिएर अथवा गुरुहरूसँग सल्लाह लिएर, ज्योतिष गुरुसँग सल्लाह लिएर हामी अगाडि बढ्न सक्दछौँ। र एउटा सामान्य जानकारीको लागि मैले यहाँहरूलाई जुन मांगलिक योगको सन्दर्भमा केही कुरा भन्न गइरहेको छु, जुन कुरा यहाँहरूले ध्यानपूर्वक सुन्न सक्नुहुन्छ। यहाँ मैले एउटा कुण्डलिनीको एउटा चित्र बनाएको छु। त्यसमा मांगलिक योग भएका व्यक्तिहरूको के के दोष हुन्छ भन्ने कुरा, कुन कुन अवस्थामा के के दोष हुन्छ भन्ने कुरा पनि त्यसमा दिएको छ, लेखिएको छ। यहाँले यसलाई राम्रोसँग हेर्न सक्नुहुन्छ। अब मैले अघि नै भने जस्तै यहाँहरूलाई मैले अघि नै भनिसकेँ, मांगलिक योग भएको छ छैन भन्ने कुरो थाहा पाउनको लागि के कुरा मूल कुरा, मुख्य कुरा के कुरालाई हामीले बुझ्नु पर्दछ र हेर्नु पर्दछ भन्ने कुरा म यहाँलाई बताउन गइरहेको छु। यहाँ एउटा कुण्डलिनी दिएको छ। अब सबैको यस्तै हुन्छ भन्ने कुरा हुँदैन, फरक फरक हुन्छ। यहाँ यो जुन कुण्डलिनीको यो स्वरूप हो, यसमा यो 1 2 3 4 5 6 7 8 9 10 11 12वटा कोठा छन्। अब यो 12वटा कोठामा यो कोठो चाहिँ पहिलो घर हो। यो पहिलो घरमा हाम्रो कुण्डलिनीमा कुनै पनि नम्बर रहेको हुन सक्दछ। यहाँ मैले 1 राखेको छु, तर यो एकै हुन्छ भन्ने छैन। यहाँ 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ। लग्न के हो त्यसको आधारमा कुण्डलिनी बन्दछ। र यसको अर्थ के हो भने यो चाहिँ पहिल्यै घर हो, तर यहाँ 2 3 4 अङ्क जुन अङ्क भए पनि त्यो जुन अङ्क बसेको छ त्यही राशि यो पहिलो घरमा बसेको छ भनेर हामीले बुझ्नु पर्दछ। यो दोस्रो घर हो, यो तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ, 12, यसरी 12वटा घर यो कुण्डलिनीमा दिएको छ। अब यो 12वटा घरमा हामीले मुख्य कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि अब मांगलिक दोष चाहिँ कसरी हुन्छ त भन्दाखेरि यो धर्मशास्त्रले के भन्छ भन्दाखेरि 40 देखि 50% मानिसहरूको प्राय जसोको मांगलिक दोष हुन्छ भनेर शास्त्रले बताउँछ। 40 देखि 50% मानिसहरूको मांगलिक दोष हुन्छ अरे। तर त्यस्तो दोषहरू भएपछि त विवाह गर्न त अप्ठ्यारो हुन्छ। अब त्यसलाई हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा पनि यहाँ म बताउन गइरहेको छु मांगलिक दोषको सन्दर्भमा। अब कुन अवस्थामा मांगलिक दोष हुन्छ त भनेर यहाँले आफूले पनि आफ्नो कुण्डलिनी पल्टाएर हेरेर बुझ्न सक्नुहुन्छ। अब यो यहाँ के छ भन्दा यो पहिलो घर हो, यो पहिलो घर, चौथो घर, सातौँ घर, आठौँ घर र बाह्रौँ घर। पहिलो घर, चौथो घर, सातौँ घर, आठौँ घर र बाह्रौँ घर, यति ठाउँमा मङ्गल बसेका छन् भने अब मांगलिक दोष हुन्छ। मङ्गल ग्रह यो यसमा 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 मङ्गल ग्रह बसेको छ भने मांगलिक दोष हुन्छ भनेर धर्मशास्त्रले भन्दछ। अब यो चाहिँ के छ भने जैमिनी शास्त्रले पनि यसलाई यही कुरा भनेको छ। तर दक्षिण भारततिर चाहिँ यो जुन यो दोस्रो घर छ यहाँ मङ्गल बसेको छ भने पनि मांगलिक दोष हुन्छ भनेर भन्छन् दक्षिण भारतमा चाहिँ। तर हाम्रो यो उत्तरतिर चाहिँ उत्तर भारतीय क्षेत्र जुन हिमालय क्षेत्रतिर चाहिँ यहाँकोलाई लिँदैन, यही चार घर, यो पाँच घरलाई मात्रै लिन्छ, 1 2 3 4 5 घरलाई मात्रै लिन्छ। अब यहाँ यसरी बसेको छ भने के हुने भयो? मांगलिक दोष हुने भयो। अब यो पहिलो घर, यो घर, यो घर, यो घर, यसलाई चाहिँ केन्द्र भनेर भन्छ हैन, यसलाई केन्द्र भन्छन् र यसलाई र यसलाई चाहिँ त्रिकोण भन्छन्। यसलाई र यसलाई अथवा पाँचौँ घर र नौौँ घरलाई त्रिकोण, यो बिचको चारवटा घरलाई चाहिँ के भन्छ भन्दा केन्द्र भनेर भन्दछन्। अब म यहाँहरूलाई बताउन गइरहेको छु अब कस्तो अवस्थामा दोष लाग्छ र कस्तो अवस्थामा दोष मेटिन्छ भन्ने कुराहरू पनि यहाँहरूलाई म सुनाउन गइरहेको छु। अब सुन्नुहोस्, यदि यो घर, यो घर, यो घर, यो घर, यो घरमा यदि गुरु बसेको छ भने मङ्गलसँगै अथवा एक्लै गुरु बसेको छ भने पनि मांगलिक दोष कम हुन्छ अथवा दोष लाग्दैन हैन। त्यस्तै त्यही केन्द्रमा है, फेरि अन्त होइन, यहाँ होइन, केन्द्रमा मात्रै, यहाँ यो 1मा, 4मा, 7मा र 10मा यदि केन्द्रमा बृहस्पति बसेका छन् भने अब मांगलिक दोष हुँदैन। त्यस्तै बृहस्पतिसहित चन्द्रमा पनि बसेका छन् भने पनि दोष कम हुन्छ भनेर भनेको छ। त्यस्तै यो छैटौँ घर र आठौँ घरमा यदि राहु बसेको छ भने पनि मांगलिक दोष लाग्दैन। यो पहिलो आधार। अब दोस्रो आधार, यदि मङ्गल अब भनौँ यसरी बसेको छ, तर मङ्गल चाहिँ यदि मेष राशिमा छ है, अथवा सिंह राशिमा बसेको छ, अथवा वृष राशिमा मङ्गल बसेको छ यति ठाउँमा भने, मेष राशि, सिंह राशि र वृष राशिमा बसेको छ भने पनि मङ्गल दोष हुँदैन। त्यस्तै गुरु अथवा चन्द्रमा मङ्गलको साथ बसेको छ भने पनि दोष लाग्दैन। एक्लै बसेको छ, यो केन्द्रमा एक्लै बसेको छ भने पनि, गुरु एक्लै बसेको छ भने पनि दोष भएन। अर्को कुरो, यहाँ मङ्गल छ अथवा गुरु छन्, यहाँ पनि मङ्गल छ अथवा गुरु छन् भने गुरुको साथ अथवा चन्द्रमाको साथ मङ्गल बसेको छ भने पनि मांगलिक दोष लाग्दैन। अब चाहिँ यो कस्तो भने तेस्रो। अब चौथोमा चाहिँ यदि जन्म लग्न होइन 1 4, जन्म लग्न के 1 4 7 8 12, यो जन्म लग्न छ नि, यो लग्न जुन पहिलो घर छ यसमा 1 4 7 8 12 बसेको छ, त्यो राशि बसेको छ, त्यसको साथमा चन्द्रमा छ अथवा गुरु छ भने पनि, अथवा मङ्गल छ, अथवा यहाँ मङ्गल छ तर 1 4 7 8 12 अङ्क छ भने पनि मांगलिक दोष लाग्दैन। अघि मैले भनेपछि चन्द्र गुरु बसेको छ भने त त्यसै पनि नलाग्ने भइहाल्यो। त्यस्तै मङ्गललाई, यहाँ बसेका जुन मङ्गललाई शनिले 3 7 10 गन्दाखेरि 3 7 10 पूर्ण दृष्टि भन्छ यसलाई, दृष्टि दिएको छ मङ्गललाई भने पनि, शनिले दृष्टि दिएको छ भने पनि 3 7 10 पूर्ण दृष्टि दिएको छ भने पनि मङ्गल दोष लाग्दैन, कुनै हातमा लाग्दैन। जस्तै अब एउटा उदाहरण दिउँ, अब मङ्गल कहाँ बसेका छन्? यहाँ बसेका छन् हैन। मङ्गल यहाँ बसेका छन् अथवा शनि यहाँ बसेका छन्, एकछिनलाई भनौँ शनि यहाँ बसेका छन्। 1 2 3 4 5 6 7 8 9, यो भएन, 9 10 भयो, यो पनि भएन। अब यदि मङ्गल यहाँ के अरे शनि बसेका छन् मानौँ, यहाँ पहिलो घरमा शनि बसेका छन्, यहाँ तल मङ्गल छ भने यो शनिले यहाँ हेर्दाखेरि सातौँ घर हुन्छ, ठ्याक्कै सातौँ घर हुने हुनाले अब मङ्गल दोष लागेन, किनभने मङ्गललाई हेरिरहेको छन् नि यहाँ शनिले, यहाँ बसेका शनिले यहाँ, अथवा यहाँ बसेका शनिले यहाँ हेरिरहेको छन्, तब पनि मङ्गल दोष लागेन। यहाँ बसेका शनिले 1 2 3 4, यहाँ बसेका शनिले 1 2 3 4 5, यो पनि हुँदैन, 3मा 3 आउनु पर्दछ। अब यदि शनि यहाँ बसेका छ भने पनि मङ्गल दोष लाग्दैन। यहाँ शनि बसेको भने 1 2 3, 3 घर यहाँ हेरिरहेको छ, 3 7 10 मैले भनेको छु। यहाँ जब शनिले हेरिरहेको छ भने पनि मङ्गललाई शनिले कतैबाट पनि हेरिरहेको छ भने उसलाई मङ्गल दोष लाग्दैन। फेरि अर्को चाहिँ पाँचौँ कुरा चाहिँ के छ भन्दाखेरि मङ्गल दोष कस्तोलाई लाग्दैन भने यदि लग्न कुण्डलिनीमा मङ्गल अस्त छ भने हैन, लग्न कुण्डलिनीमा मङ्गल अब यस यहाँ जहाँसुकै पनि मङ्गल यति ठाउँमा बसेको मङ्गल यदि कुण्डलिनीमा अस्त छन्, अस्त भनेको के हो भने 0 अथवा 1 2 लाई अस्त ग्रह भने, 0 अथवा 1 र 2 डिग्रीमा बसेको छ मङ्गल भने पनि त्यो मङ्गल दोष लाग्दैन। अर्थात् 29-30 डिग्रीको अवस्थामा छ भने पनि मङ्गल दोष लाग्दैन। 0 अथवा 29-30 डिग्री, यो के भन्छ 0 भएको पनि एकदम त्यो एकदमै वरै नजिकै भयो, त्यो पनि धेरै प्रभाव पर्दैन। र 29-30 हुँदा भने त्यो लास्ट भयो, अस्त हुने स्थितिमा भयो, त्यसै कारणले पनि मङ्गल दोष लाग्दैन भनेर भनिएको छ। यदि अर्को कुरा पनि छ, यदि मङ्गल यदि सो राशिको मङ्गल छन् भने होइन, जस्तो अघि नै मैले भनिसकेँ होइन, ऊ के अरे मेष राशिमा मङ्गल छ, सो राशि भयो नि त, मेष राशि मङ्गलको त सो राशि भयो, सो राशिमा छ मङ्गल होइन, अथवा उच्च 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 स्थानमा गएर मङ्गल बसेको छ होइन, मङ्गल के छ भने मकर राशिमा उच्च हुन्छ। यदि मकर राशिमा मङ्गल बसेको छ भने पनि दोष लाग्दैन। सो राशिमा बसेको अथवा उच्च भएर बसेको छ भने पनि माङ्गलिक दोष लाग्दैन। अर्को के छ भन्दाखेरि अर्को एउटा यो यसमा के छ भने अलिकति समस्या हुने माङ्गलिकहरूमा के आउन सक्छ भने यदि सूर्य र मङ्गल सँगै बसेको छ भने चाहिँ त्यसलाई उत्पात योग भन्दछन्। सूर्य र मङ्गल सँगै बसेको छ भने त्यहाँ समस्या आउँछ, त्यसलाई विचार गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ केही कटाउनै पर्दछ, नभयो भनेदेखि त्यसलाई चाहिँ गर्न सकिँदैन, त्यो एकदम गाह्रो हुन्छ। त्यो एउटा सूर्य र मङ्गल चाहिँ एकदमै खराब हो, त्यसले चाहिँ के गर्छ भने विपद नै उत्पत्ति गर्दछ, त्यसलाई त दोष निवारण नगरिकन उपाय छैन। अब अर्को चाहिँ के छ भने अर्को कुरा के छ भने अहिले मैले भने चाहिँ मङ्गलमा गुरुको दृष्टि परेको छ भने पनि दोष लाग्दैन। यदि यहाँ मङ्गल छ, कतैबाट पनि गुरुले हेरिरहेको भएको छ भने, गुरु बृहस्पति बस्नुभएको छ भने त सँगै बस्नुभएको छ भने त्यसै उ भइगयो। यदि दृष्टि लगाएको छ भने पनि मङ्गल दोष हुँदैन। अनि अलिक खराब चाहिँ अहिले मैले भने खराब चाहिँ एउटा सूर्य र मङ्गल सँगै बस्नु भएन, त्यो खराब हो। अर्को चाहिँ यदि पहिलो घरमा यदि कन्या राशि छ भने होइन, पहिलो घरमा कन्या राशि अथवा 6 अङ्क छ भनेदेखि पनि त्यो व्यक्तिलाई भनौँ न त्यो मङ्गलिक हुन्छ। पहिलो घरमा 6 अङ्क छ अथवा कन्या राशि छ भने पनि त्यो मङ्गल राशि भएपछि अरू कुनै भए पनि त्यो पनि दोष हुन्छ। त्यसलाई पनि हामीले दोष निवारण गर्नुपर्दछ। अब दोष निवारण कसरी गर्ने त भने दोष निवारण गर्ने धेरै तरिकाहरू छन् हाम्रो शास्त्रमा, तर धेरै तरिकाहरू मध्येमा मैले एउटा सजिलो तरिका यहाँलाई मैले बताइदिन्छु, जुन कुरा जैमिनी शास्त्रमा बताइएको छ। अब यो के छ भन्दाखेरि सजिलो उपाय, अब धेरै उपायहरू छन्, अब उपाय त बताएर साध्य छैन, तर यहाँ मैले अलिकति सजिलो तरिका के बताउँछु भन्दाखेरि माङ्गलिक दोष हुनेले जसको माङ्गलिक दोष छ उसले के गर्ने भन्दाखेरि नुहाइधुवाइ गर्ने बिहान र पहिलो मङ्गलबार 3 केजी सक्खर किनेर ल्याउने। यदि सक्खर पाइन्छ भने सक्खर, यदि सक्खर कहीँ पनि पाइएन भने 3 केजी चिनी ल्याएर राख्ने घरमा। त्यो चिनी के गर्ने भन्दाखेरि आफ्नो नुहाइधुवाइ गरेर त्यो चिनी अगाडि राख्ने, नुहाइधुवाइ गर्ने, चोखो लुगा लगाउने, अनिखेरि आफ्नो के अरे नित्य पूजा सकेर हातमा जल लिने, अनिखेरि जलमा के गर्ने भन्दाखेरि तिल अथवा जौ, तिल अथवा अक्षता राख्ने, त्यो जलमा राखेर सङ्कल्प पढ्ने। कस्तो सङ्कल्प पढ्ने भने, हे भगवान, हे भगवान, हे के अरे सम्पूर्ण ग्रहहरूका राजा श्री सूर्य भगवान, मेरो कुण्डलिनीमा मांगलिक दोष देखियो र त्यो मांगलिक दोष कटन होस् र मैले यो 3 केजी जुन सखर लिएको छु यो म दान गर्न चाहन्छु र मेरो यो दानबाट मेरो मांगलिक दोष खतम होस् अथवा समाप्त होस् हे प्रभु भनेर हातमा जल लिएर त्यो सङ्कल्प गरेर पृथ्वीमा छोडिदिने र त्यो के अरे चिनीलाई लिएर गएर अथवा त्यो सखरलाई लिएर गएर मन्दिरमा मन्दिरको पुजारीलाई दान दिइदिने, पुजारीलाई दिइदिने अथवा पुजारीले लिए भने पुजारीले दिने। यदि पुजारीले लिएनन् अथवा पुजारी भेटिएन भनेदेखि एउटा कुनै चोखो ब्राह्मणलाई दान दिने। यो मैले मेरो आफ्नो यस्तो कुण्डलिनीमा एकदम समस्या भएको हुनाले, मांगलिक दोष भएको हुनाले यो दोष मेरो निवारण होस् हे ब्राह्मण देवता भनेर ब्राह्मण देवतालाई आफूले भनेर सत्य कुरा भनेर सत्य कुरा भनेर त्यसरी पहिलो मङ्गलबार 3 केजी सखर दान गर्ने। दोस्रो मङ्गलबार चाहिँ के गर्ने भने त्यसै गरी अर्को मङ्गलबार 2 केजी ल्याउने। पहिलो मङ्गलबार 3 केजी, दोस्रो मङ्गलबार 2 केजी सखर ल्याएर त्यसै गरी मैले भने जस्तै गरेर सङ्कल्प गरेर पुजारीलाई लगाएर अथवा ब्राह्मणलाई लगाएर त्यो सखर दान दिने। अब अर्को तेस्रो मङ्गलबार आउँछ, 3टा मङ्गलबारसम्म यस्तै क्रिया गर्ने। पहिलो मङ्गलबार 3 केजी, दोस्रो मङ्गलबार 2 केजी र तेस्रो मङ्गलबार 1 केजी सखर लिएर गएर ब्राह्मणलाई अथवा पुजारीलाई लगेर कुनै मन्दिर, शिवालयमा अथवा नारायणको मन्दिरमा अथवा रामकृष्णको कोही पनि मन्दिर आफ्नो घर नजिक छ भने घर नजिक, नभए अलिक टाढा गएर भए पनि त्यसरी दान दिएमा मांगलिक दोष समाप्त हुन्छ। र हाम्रो कसैको पनि यदि मांगलिक दोष भएर विवाह भएको छ भने त्यस्तो घर एकदम सुखी हुन्छ, आनन्दित हुन्छ, झैझगडा पर्दैन, समस्या आउँदैन र राम्रो के अरे पारिवारिक जीवन राम्रोसँग बित्छ, प्रेमपूर्वक बित्छ, सम्बन्ध राम्रो हुन्छ र त्यही सम्बन्ध राम्रो होस् र कसैलाई पनि सङ्कट नहोस्, आपसमा श्रीमान श्रीमतीको छुट्टी नहोस्, होइन, श्रीमान श्रीमतीको झगडा नहोस्, श्रीमान श्रीमती बिच प्रेमपूर्वक बाँचुन्। जुन बेला विवाह भयो त्यसपछि अन्त्य मृत्यु हुन्जेलसम्म पनि सुखीसँग मृत्यु होस्, आनन्दसँग मृत्यु होस्, के अरे पीडा नहोस्, दुःख नहोस्, जुन कुनै वियोगको दुःख नहोस्, होइन। संसारमा हामी आएपछि योगमा जानुपर्दछ, वियोग नहोस् भनेर मैले यहाँहरू समक्ष यो अत्यन्त महत्त्वपूर्ण कुरा यहाँहरूलाई मैले राखेको छु। यहाँहरूले आफ्नो कुण्डलिनी हेरेर पनि दुःख निवारण गर्न सक्नुहुन्छ। यदि आफूले सक्नु भएन भने पनि ज्योतिष गुरुहरू कहाँ गएर, परिपक्व गुरुहरू कहाँ गएर अथवा ब्राह्मणहरू कहाँ गएर यो कुरा राखेर यहाँले निवारण गर्न सक्नुहुन्छ भन्ने मैले अभिलाषा लिएर यहाँहरू समक्ष यो अत्यन्त महत्त्वपूर्ण कुरा मैले राखेको छु। यहाँहरूले यसलाई सहज रूपले लिनुहुनेछ र मेरो प्रस्तुत च्यानल ज्योतिष गुरु च्यानललाई लाइक र सब्सक्राइब गरेर मलाई प्रोत्साहन गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यति भन्दै यहाँहरूबाट म बिदा चाहन्छु। जय गुरुदेव, जय पशुपतिनाथ। धन्यवाद। ओम शान्तिः शान्तिः शान्तिः।